राष्ट्र नै अहिले खतरामा छ, राष्ट्रको अस्तित्व खतरामा छ। राष्ट्र बचाउन हामी केही गर्नुपर्छ, किनकि यहाँ विदेशीले सिधै नागरिकता लिइरहेछ। अमेरिकनले नेपालमा हालीमुहाली गर्न थाले, विदेशीले सिधै नागरिकता लिन भइसक्यो। दुई देशको नागरिकताको प्रावधान नेताहरूले घुसाइदिए। दुई देशको नागरिकताको प्रावधान दुनियाँमा कहीँ पनि छैन, तर नेपालको संविधानमा दुई देशको नागरिकता छ, जो प्रभु शाह सुरुदेखि विरोध गर्दै आएको छ। नेपालमा कसले राज गरिरहेछ? नेपालको ठुल्ठुला मान्छेहरू नेपालबाट पैसा लुटेर अमेरिका लगिरहेछ। उसको सबभन्दा प्रिय चिज सम्पत्ति र सन्तान सब विदेशमा छ। गरिबको बच्चाहरू विदेशमा मरिमरि पैसा नेपाल पठाइरहेछ। हाम्रा गरिबका छोराछोरी विदेशबाट नेपाल पठाइरहेछ र ठुलो ओहदाका मान्छेहरूको नेपालबाट पैसा विदेश गइरहेछ। शासनमा को छ? नेपालमा ल्याउनेवाला शासनमा छ कि नेपालबाट अमेरिका लानेहरू शासनमा छ? त नेपालबाट अमेरिका लानेहरू शासनमा छ त तपाईँको देशमा पुडी पर्छ? तपाईँको देशमा केही बचत हुन्छ? चोर नै चौकीदार भएपछि तपाईँको घरमा के बचत हुन्छ? जो देशमा आफ्नो छोरा राख्दैन, आफ्नो सम्पत्ति राख्दैन, अमेरिकामा महल किन्छ, बच्चा अमेरिकामा राख्छ, ऊ नेपाल बनाउँछ? ऊ होइन देशको राज गरिरहेको। यो जनतालाई आँख खोल्न जरुरी छ, नत्र देश बर्बाद हुन्छ। गलत मान्छेको हातमा गयो, देशको विदेशी दलालको हातमा गयो, विदेशी एजेन्टको हातमा गयो, विदेशी नागरिकको हातमा देश गयो। जो अमेरिकन नागरिकता लिदियो ऊ नेपाली हो? तपाईँ यदि हिन्दू, तपाईँ हिन्दू हो र क्रिस्चियन बन्नु हो भने त्यसलाई क्रिस्चियन भन्छ कि हिन्दू भन्छ? के भन्छ त्यसलाई? फेसले हिजो त तपाईँ हिन्दू हुनुहुन्थ्यो, तर आज क्रिस्चियन धर्म मानिसकेपछि त्यसलाई के भन्छ? त जो नेपाली नागरिकता छोडेर अमेरिकन नागरिकता लिइसकेको अब नेपाली रह्यो? यी चोरहरूले देखाउँछ, हो ढाका टोपी लगाएको छ, नेपालको झन्डा ओढेको छ। नेपालको झन्डा ओढेको भए, ढाका टोपीप्रति गौरव भएको भए नेपाली नागरिकता छोड्दै छोड्दैन थियो, अमेरिकन नागरिकता लिँदै लिँदैन थियो। अमेरिकन नागरिकता लिने मान्छे कहीँ स्वाभिमानी हुन्छ, नेपाली हुन्छ? कहिले पनि हुन सक्दैन। त्यो कुरा ठिक ढङ्गले तपाईँले बुझाउन जरुरी छ। हामी लगातार यो कुरामा लडिरहेछौँ। यो राष्ट्रघात हो। यहाँबाट दलाल वर्ग जन्मिरहेछ, भगौडा वर्ग जन्मिरहेछ र विदेशलाई यहाँ ओडार बनाइरहेछ नेपाललाई। अरू देशको रिमोटबाट नेपाल चलिरहेछ। फेस त नेपाली नै हो, तर आत्मा नेपाली छैन, आत्मा अर्कै भइसक्यो। त्यसलाई हामी चिन्न सकेनौँ भने हामी फेल खान्छौँ। हामी भन्यौँ लोकतन्त्रको लागि नेतातन्त्र छ देशमा, पार्टीतन्त्र छ, पार्टीको नेताको हालीमुहाली छ। तपाईँ काङ्ग्रेसै हुनुहुन्थ्यो वर्षौँदेखि, तर देउवाको गुटमा छैन भने कुनै भ्यालु छैन, देउवाको पहुँचमा छैन भने कुनै भ्यालु छैन। एमाले तपाईँ पुरानो मान्छे हो, तर ओलीको गुट र ओलीको पहुँचमा छैन भने कुनै भ्यालु छैन। यही होइन यथार्थ। किनकि दलतन्त्र छ नेपालमा, पार्टी नै राजा भइदियो, राजा पार्टीको नेता नै राजा भइदियो। जनता लाचार भयो, नेता मालामाल हो, नेताका मान्छेहरू मालामाल हो। यसलाई उल्टाउन चाहन्छु, हामीले लोकतन्त्र ल्याउन चाहन्छौँ। हामी लडेका थियौँ लोकतन्त्रको लागि, नेताहरूले बेइमानी गरे। हामी संविधान सभादेखि यो विरोध गर्दै आएको छौँ। हामी अर्थतन्त्र जोगाउन, हाम्रो जीवन जोगाउन हामी लडिरहेछौँ। तपाईँले विचार गर्नुहोला, नेपालमा घुस भ्रष्टाचार अत्यधिक छ। हाम्रा सम्पूर्ण ट्याक्सका पैसाहरू, हाम्रा सम्पूर्ण हिस्साहरू लुटिएका छन्। हामीले जो कर बुझाउँछौँ त्यसको रिटर्न केही पनि पाउँदैन। सबै शासकहरू भ्रमलुट मचाएका छन्। हाम्रा करका पैसा मौज गरिरहेका छन्। हाम्रो जीवन बर्बाद भइरहेछ। देशमा भ्रष्टाचार अत्यधिक छ। दुनियाँले हामीलाई ग्रे लिस्टमा राखिसक्यो। हाम्रा देशमा कर आतंक छ। अरू देशको तुलनामा धेरै कर नेपालमा छ। तपाईँ व्यवसाय गरिराख्नु भएको छ, ढाँड भाँचिदिएको छ। कृषि बन्द छोडिरहेछ मान्छेले, पेसा छोडिरहेछ, उद्योग बन्द भइरहेछ। किन? कर आतंक छ, महँगाई धेरै छ। अरू देशहरू विश्वको सबै रेकर्ड लिनुहुन्छ भने धेरै जस्तो झन्डै एक दर्जन देश जो शून्य कर छ, 1 रुपियाँ कर लिँदैन। खाडी मुलुक जस्तो देशहरूमा 10% भन्दा कर, जिडिपीको 10% भन्दा घटी ट्याक्स छ। सबभन्दा दुनियाँमा विश्वमै सबभन्दा बढी ट्याक्स लिने देश पर्छ पाकिस्तान, जो 25% लिन्छ। इन्डिया भनेको दोस्रो देश हो जसले 22% ट्याक्स लिन्छ। अब तपाईँको मनमा लाग्नुपर्छ नेपालले कति लिन्छ, जिडिपीको होल आम्दानीको कति पर्सेन्ट ट्याक्स लिन्छ? त्यो नेपाल 36% ट्याक्स लिन्छ। नेपाल बन्छ? घुस कमिसन छोडेर, भ्रष्टाचार छोडेर ट्याक्स जो हामी दिन्छौँ, यत्रो ठुलो देश इन्डिया छ जहाँ जम्मा 14-15 शीर्षकमा ट्याक्स लाग्छ। नेपालमा सबै ट्याक्स एक ठाउँमा जोड्ने हो भने 46वटा शीर्षकमा ट्याक्स लाग्छ। केन्द्र सरकार मात्रै 21-22वटा शीर्षक जस्तो आय कर, मूल्य वृद्धि कर, भन्सार कर जस्ता करहरू झन्डै 21-22वटा आइटममा कर लिन्छ। प्रदेश सरकार सवारी करदेखि लिएर पर्यटन रजिस्ट्रेसन जस्ता दर्जनौँ कर लिन्छ। यो आयो नगरपालिकाहरू, यो नगरपालिका जो छ यहाँको पनि होला, बालेनको पनि छ, झन्डै सम्पत्ति करदेखि लिएर व्यवसायिक करदेखि लिएर मालपोत कर झन्डै 14-15 आइटम कर लिन्छ। यो सबै कर एक ठाउँमा जोड्नु हो भने शुल्क महसुल सहित गर्दा 50औंको शीर्षकमा हामी कर बुझाइरहेका छौँ। कर लिने सरकार बढी छ, करको शीर्षक बढी छ, करको दायरा बढी छ, करको दर बढी छ, कहाँ जान्छौँ हामी त? अनि बताउनुहोस्, तपाईँको फाइदै हुँदैन केही पनि। सरकार पनि धेरै छ, उहाँले भनिसक्नुभयो, चाइनाको इन्डियाको अनुपातमा बताउनु भयो कति इन्डियामा यत्रो जनसङ्ख्या छ, कम सरकार छ, जम्मा 34वटा सरकार छ यत्रो चाइना देशमा, इन्डियामा 37वटा सरकार छ, नेपालमा 761 सरकार छ। सबै दिनेलाई होइन, सबै लिनेवाला छ। कुनै पनि तपाईँको पनि नगरपालिका छ, सोध्नु कति बजेट छ, यदि 1 करोड 1 अरब भन्यो भने विकास बजेट 10-15 करोडभन्दा बढी छैन। भनेपछि यति पैसा त्यहाँको मान्छेले पेट भुँडी भर्ने। देशमा 19 खरबको बजेट छ देशमा, यदि पालिकामा बाँड्यो भने 2.5 अरब 252 करोड हिस्सा पर्छ। एउटा वार्डमा बाँट्यो भने 28 करोड रुपियाँ भाग पर्छ। तर कुनै रिटर्निङ छैन, नेताजीको भुँडीमा जान्छ। 19 खरबमा 2 खरबको मात्र विकास हुन्छ। 19 खरब रुपियाँ देशको बजेट छ, जसको पुँजीगत पैसा जम्मा 3-3.5 खरब राख्छ, आधीभन्दा बढी फ्रिज हुन्छ, खर्च हुँदैन र जम्मा 2 खरब मात्र विकास हुन्छ। अरू केमा जान्छ? नेताजीहरूको कर्मचारीको खटपटन साधारण खर्च खाउपाउमा जान्छ। अनि के गर्नुहुन्छ त तपाईँ? देशमा विकास हुन्छ? इन्डियाभन्दा बढी ट्याक्स लिएपछि त विकास बढाइदिनुपर्छ नि। तपाईँले कसैको 500 रुपियाँ लिनु भने 500को सामान दिनुपर्छ, 2000 लियो भने 2000को सामान दिनुपर्छ, पर्दैन? त नेपालको सरकार यदि इन्डियाभन्दा बढी ट्याक्स लिन्छ भने इन्डियाभन्दा बढी रिटर्न दिनुपर्छ, पर्दैन? अरू देशभन्दा बढी ट्याक्स लिने, अरू देशभन्दा बढी घोपाला गर्ने भने के हुन्छ? देशको हालत बर्बाद हुन्छ कि हुँदैन? हाम्रो ट्याक्सले पनि पुगेन, 36% ट्याक्सले पनि पुगेन नेताजीहरूलाई। त्यसपछि आउँछ ऋण। जुन बेला यो गणतन्त्र घोषणा भइरहेको थियो त्यति बेला 3 खरब ऋण थियो नेपालको देशमा, हाम्रो देशमाथि हामीमाथि 3 खरब लोन थियो। आज 28.5 खरब पुगेको छ आजको डेटसम्म। हिसाब गर्नुहोस् त, यदि भाग गर्ने हो भने झन्डै 96, 47, 97 हजार एक व्यक्तिमा पर्छ। हामी 3 करोड जनसङ्ख्या छौँ, 18 खरब समथिङ, झन्डै 18.5 खरब हामीमाथि ऋण छ आजको डेटमा। यदि भाग गर्ने हो भने 1 लाख झन्डै पर्छ। एउटा बच्चा कोखबाट निस्केको छैन, उसको टाउकोमा 1 लाख ऋण, यो अत्याचार हो कि होइन? ऋण हामी कहाँबाट चुक्ता गर्ने? जुन देशको बजेट 19 खरब छ, ऋण 28 खरब छ, कहाँबाट मेन्टेन गर्नुहुन्छ बताउनुहोस् मलाई? तलब खान ऋण लिइरहेछ यो सरकारले, तलब खानलाई ऋण, विकास त छोड्दैन, आफ्नो भुँडी भर्न ऋण। अरू देशले हामीले ग्रे लिस्टमा राखेको छ, 2 वर्षको टाइम दिएको छ, 9 महिना पुगिसक्यो। यदि 2 वर्षमा दिएन भने ब्ल्याक लिस्ट हुन्छ। यदि तपाईँले विश्वले हामीलाई ब्ल्याक लिस्ट गरिदियो भने के हुन्छ? ब्याङ्कले तपाईँले ब्ल्याक लिस्ट गर्दा के हुन्छ? कारोबार हुन्छ? यस्तै हुँदैन। विदेशसँग हाम्रो कारोबार अवैध, हामी ब्ल्याक लिस्टेड भने देश बर्बाद हुन्छ कि हुँदैन? ती नेताजीहरूले के दियो? ऋण दियो, कर दियो, अबर्बादी दियो, महँगाई दियो, यही होइन दिएको? प्रभु शाहले त त्यही बेला बनाएको थियो। 761 सरकार छ यो तमासा हुन्छ। एउटा सरकारले दुईवटा मात्र कानुन बनायो भने 761 सरकारमा कतिवटा कानुन बन्छ? झन्डै 1500 कानुन बन्छ नि। 1500 कानुनले एउटा दायित्व, एउटा कानुन मात्र कानुन होइन, एउटा कानुनले कुनै कामको लागि बनाएको हुन्छ, त्यसले संरचना खोज्छ, अफिस चाहियो, त्यसपछि कर्मचारी चाहियो, त्यसपछि उसलाई चाल्नलाई पैसा चाहियो भने दिनदिनै बढिरहेछ, विकास बजेट घटिरहेछ र चालु चरित्रको साधारण खर्च बढिरहेछ। यही होइन रेकर्ड। यदि तपाईँ आफ्नै अब अरू वर्षमा नजानु, 10 वर्ष अगाडि तपाईँको गाविस थियो, तपाईँहरूलाई थाहा होला पञ्चायत या गाविस यही थियो। कतिवटा कर्मचारी थियो? जम्मा 2-3 वटा कर्मचारी थियो, प्राविधिक सहायक थियो, कार्यालय सचिव थियो, दुईटा तिनवटा गाविसहरू थियो, एउटा सचिव र पिउन थियो होला, 3 जना मानौँ हामीले, सबै काटेर 3 जना यही थियो। जिल्लाभरिमा कति कर्मचारी हुन्थे? आज त त्यति एउटा नगरपालिकामा छ। हिसाब गर्नुहोस् त के भयो अब? कर्मचारी कति बढ्यो? दिनदिनै बढिरहेछ, नयाँ नयाँ अफिस, नयाँ नयाँ बोर्ड, नयाँ नयाँ टेबल कुर्सी, सोफा, खर्च बर्च सबै बढिरहेछ कि छैन? भनेपछि देश सम्हाल्छ त हामी सम्हाल्छौँ? सरकारजीहरूलाई पाल्नमा ठिक छौँ हामी। हाम्रो जीवन त कसैलाई हेर्नु फुर्सद छैन। हाम्रो कसरी खेती बन्द भयो? एकजना मान्छेले मलाई जोडेर देखाएको थियो कि खेती गरेको 500 घटै लाग्यो, सबै खर्च जोड्दै जाने हो भने फाइदै छैन। राम्रो मान्छे छोडिदियो खेतीपाती, बरु हुन्डै दिइदिरहेछ।
अनि यो हालत छ आज, फ्याक्ट्री बन्द भइरहेछ, सटर बन्द भइरहेछ, यसको जवाब कसले दिने? यस्ता अपराध गर्ने, भ्रष्टाचार, लुट मचाउनेलाई दिनु पर्दैन। त हामी आँखा खोल्न जरुरी छ। मैले तपाईँले किन यो डाटा दिइरहेको छु भने आँखा खोल्नुहोस्।